नमस्कार। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत मुद्दाका प्रतिवादी पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलास समक्ष बिहिबार र शुक्रबार लामिछानेको बयान भएको हो। अदालतका सुरेस्तेदार राजन खनालले भने, लामिछानेको बयान सकियो, भर्खरै श्रीमानको सही छाप भयो। बयानपछि प्रतिवादी तथा न्यायाधीश दुवैले सही छाप गर्नुपर्ने हुन्छ। खनालका अनुसार बिहिबार दिउँसो 1 बजेदेखि सुरु भएको बयान शुक्रबार साँझ 5 बजेसम्म लागेको थियो। स्रोतका अनुसार लामिछानेले अभियोग पत्रमा लगाइएका आरोपहरूको खण्डन गरेका छन्। कास्की सहित विभिन्न जिल्लाका सरकारी वकिल समक्ष प्रहरीले लिएको बयानमा समेत उनले आफूलाई राजनैतिक प्रतिशोध साधेको र सहकारी ठगी लगायतका क्रियाकलापमा संलग्न नभएको जिकिर गर्दै आएका छन्। सभापति लामिछानेले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गर्ने काम आफूले नगरेको समेत बताएका छन्। उनले इजलासमा सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार आफूले गैरकानूनी आर्जन नगरेको बताएका हुन्। मेरो खातामा आउने जाने गरेको ट्रान्जेक्सन विवरण देखाएको हो, उनले बयानमा भनेका थिए। मेरो खातामा आउने जाने घुमेको घुमै भएर देखिएको हो। गैरकानूनी सम्पत्ति आर्जन गर्ने काम मैले गरेको छैन। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार लामिछानेले संसदीय छानबिन समिति र प्रहरीलाई दिएको बयानसँग मिल्दोजुल्दो बयान अदालतमा दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको अभियोग पत्रमा लामिछानेलाई सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपैयाँ गैरकानूनी आर्जन गरेकाले असुल उपर गर्न बिगो माग गरेको थियो। अभियोग पत्रमा लामिछानेको खाताबाट भएको त्यत्रो रकम कारोबारको स्रोत नखुलेको र गैरकानूनी रूपमा आर्जन गरेको अभियोग लगाइएको छ। उक्त प्रश्नको जवाबमा लामिछानेले आफ्नो बैंक खाताबाट कारोबार भएको रकम मात्र भएकाले उक्त रकम आफूले आर्जन नगरेको बयान दिएका हुन्। अभियोगको पत्रमा लामिछानेलाई सहकारी ठगीतर्फ 3,37,65,000 रुपैयाँ बिगो माग गरिएको छ। सहकारी ठगीका प्रश्नमा लामिछानेले आफू कुनै पनि सहकारीको शेयर सदस्य, सञ्चालक लगायत कुनै पदमा नभएको, सहकारीबाट ऋण माग नगरेको र गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीको पैसा लैजाने निर्णय प्रक्रियामा पनि आफ्नो संलग्नता नरहेको बयान दिएका छन्। सहकारी ठगीमा मेरो कुनै संलग्नता छैन, मैले केही फर्म भरेको छैन, निर्णय भएको पनि होइन, अधिवक्ता पराजुलीका अनुसार उनले बयानमा भनेका छन्। संसदीय समितिको प्रतिवेदनले मलाई क्लिन चिट दिएको छ। संगठित अपराधतर्फको प्रश्नमा उनले यसअघि जस्तै इन्कारी बयान दिएका छन्। सहकारी ठगीमा संलग्न नै नभएपछि संगठित अपराधमा संलग्न हुने कुरै नहुने उनले बयानमा बताएका हुन्। सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैरकानूनी रूपमा कसरी गयो भन्ने प्रश्नमा लामिछानेले उक्त प्रश्न जीबी राईसँग सोध्नुपर्ने बताएका छन्। गोर्खा मिडियामा सहकारीबाट कसरी पैसा आयो भन्ने प्रश्न जीबी राईलाई सोध्नुपर्छ, उनले भनेका थिए। यस विषयमा मलाई केही जानकारी छैन। बिहिबार र शुक्रबार गरी लामिछानेसँग 28वटा प्रश्न सोधिएको थियो। उनले सबै प्रश्नमा इन्कारी बयान दिएको अदालत स्रोतले बताएको छ। जिल्ला अदालत कास्कीका सुरेस्तेदार राजन खनालका अनुसार बिहिबार र शुक्रबार अबेरसम्म बसेर भए पनि लामिछानेको बयान सकिएको बताए। अब उक्त अभियोग लागेका अन्य व्यक्तिको बयान हुनेछ। पोखराको सुर्यदर्शन सहकारीको रकम अपचलन अभियोगमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने करिब 70 दिन यता कास्की प्रहरी हिरासतमा छन्। उनलाई सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दा लगाइएको छ। अब हाल हिरासतमा रहेका बाँकी 4 जनाको बयान हुनेछ। यसअघि गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी र गुल्मी मुसीको नगरपालिका 4 की लीला पछाइको बयान सकिसकेको छ। प्रतिवादीहरू रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, पूर्व सांसद मीना गुरुङ र आरती गुरुङको बयान लिन बाँकी छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका न्यायाधिवक्ता कमला काफ्लेका अनुसार आइतबारदेखि प्रतिवादी रामबहादुर खनालको बयान सुरु हुनेछ। कास्की जिल्ला अदालतमा सुर्यदर्शन सहकारी संस्थाको रकम अपचलन सम्बन्धमा सहकारी ठगी मुद्दा गत वर्षदेखि नै विचाराधीन छ।
2080 असोज 18 गते सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीवी राई सहित 19 जनालाई प्रतिवादी बनाई मुद्दा दायर भएको थियो। कास्की प्रहरीको पछिल्लो अनुसन्धान प्रतिवेदनसँगै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सोही मूल मुद्दामा थप प्रतिवादी बनाई पूरक अभियोग पत्र दायर गरेको हो। गत आइतबार दायर पूरक अभियोग पत्रमा रासोपाका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 31 जना व्यक्ति र 8 कम्पनी छन्। अन्य 5 जनाको सम्पत्ति जफत गर्न थप अभियोजन दर्ता गरिएको थियो। कुल 63 प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ 3 पैसा बिगो कायम गरेर दायर मुद्दामा हिरासतमा रहेका प्रतिवादीहरूको बयान लिन थालिएको हो। बयानपछि थुन्चेक बहससँगै प्रतिवादीहरूलाई 3 मध्ये एक आदेश हुनेछ। पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी वा साधारण तारिकमा रिहा मध्ये एक आदेश हुनेछ। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।